Miss you Babu. I hope next year we are together. Happy Rakshabandhan. यो रुखबाट 50वटा डल्ले खुर्सानी खाने मैले ड्रिम, मेरो ड्रिम चाहिँ 50वटा खाने इच्छा छ है नेक्स्ट इयर चाहिँ। प्लिज तपाईँहरू बोर नहुनु, मलाई धेरै माया गरिदिनु। गुड मर्निङ एभ्रिवान। आजको फेरि नयाँ बिहान। मेरो छोरीले र मेरो छोराले आफ्नो भाइलाई आज चाहिँ रक्षाबन्धन, बल्ल आज बल्ल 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 मौका मिलेको रक्षाबन्धन गर्ने भएको चाहिँ। म त क्विक क्विक उठ्ने बित्तिकै, आज एकदम अर्ली रहेछ नि त टाइमिङ पनि, सो अर्ली टाइमिङ, त्यसले गर्दा म क्विक क्विक उठेर म आएको है। अब हेर्छु दिदी भाइको के के छ तयारी। ल अब के के गरेछ है तयारी है दिदी र भाइको। हेलो भाइ।
Hello.
Happy and excited?
Yes.
ल खोइ के राखेको रहेछ भाइले, मनी राखेछौ?
Yes.
कि एम्टी हो?
Empty.
Okay, really? अनि ओ सो ब्युटिफुल फ्लावर त अरू पनि छ नि बाबु। ओ my God. ल यो चाहिँ है युकेको रक्षाबन्धन के के गरेछ आफ्नो दिदीले चाहिँ। ल ओके, let's go. ल है, अब घरमा जे जे छ त्यही त्यहीले गर्दाखेरि मिलाएर आज छोरीले ल्याएर यहाँ टिका राख्ने ठाउँ नपाएर यसमा सानो कार्पेटमा राखेको छ छोरीले। ल अब त त्यो धुप पनि बालिहाल बाबु। यस। हेलो भाइ।
Hello.
Happy face. भाइ त लक्की भएर दिदीले पूजा अरे। Oh my God.
It's only three times now.
Yes. God bless him.
तर त आफूलाई लाउने होइन?
Yes. Yes. आफ्नो भाइलाई टिका लाउने।
यहाँ लाइन्छ तल।
तलै राम्रो हुन्छ केटा मान्छेलाई त।
Wow.
So happy. यो चाहिँ राखेँ, भाइले चुज गरेको छोरी। कस्तो स्माइली फेस नगरेको है। आहा। कुन हातमा चाहिँ? म त बिर्सिसकेँ भाइ।
दाहिने, राइट ह्यान्ड।
राइट ह्यान्डमा है। कस्तो राम्रो रहेछ छोरी, कहाँ किनेको बाबु? So beautiful. कस्तो मन पऱ्यो भाइ। भाइले चुज गर्न पाएको हो। Wow, so beautiful.
Later on.
Hello, Rakhi boy.
Yes.
मैले तिमीलाई उसले पनि दियो। Big bite, big bite, small bite. अब दिदीलाई पनि गरिदिनु त है बाबु। अनि ओ दिदीलाई गरेर, दिदीलाई गरिदिनु, दिदीलाई त पैसा कतिखेर दिने बिच पैसा हो। वाउ, कस्तो सुहाएको सेतो फ्लावर कानमा त। Can I see?
Yeah, I do that.
Oh, so nice. Oh, so nice. Yes, so nice. ल, अर्ली इन the morning के 9:30 भयो कि भनेर है चाहिँ एकदम अर्ली इन the morning भयो है। यिनीहरूलाई बेसरी बालेको मनपर्छ, बेसरी मनपर्छ यिनीहरूलाई त विशेष त क्या।
No, you can just
अब योपल्ट त मेरो छोरीले तिहारमा चाहिँ भेट्दैन के अरे भाइलाई, होइन बाबु? तिहारमा भ्याउँदैन के अरे त्यहाँनिर अहिले नै। Can I see? Oh, so beautiful. भाइको पनि देखाउँदा दिदी भाइको क्रस त। Oh my God.
ल, Happy Rakshabandhan, smiley face.
Thank you.
Happy Rakshabandhan everyone. सबैजनालाई, विदेशमा हुनुभएको दिदी, दाई, भाइ बहिनीहरूलाई।
Thank you.
Oh my, दिदीलाई जिउ पनि गर्नुपर्छ राजा। Oh my God. Oh ल, well done, good boy. I miss my brother also. मेरो भाइहरूलाई चाहिँ मेरो छोरीले चाहिँ, oh wow, can I see the happy face?
Oh, let me give you a gift.
Gift पनि ल्याएको छ अरे, my God. दिदीले गिफ्ट किन्दैछ अरे, सो ह्याप्पी दिदीलाई। ओइ girl, so fast coming this girl.
Here you are.
Open गरेर देखाउनु प्लिज। मम्मीको युट्युबमा सबैले हेरिसक्नु भएको छ त। This is my God, lucky boy. Oh my God, दिदीलाई ओन्ली 50 पाउन्ड हाल्ने अरे है, यत्रो ठुलो गिफ्ट पाउने। भोलि धेरै कमाइछ, धेरै धेरै है अब दिदीलाई।
Yes.
Gold दिन्छ अरे, गोल्ड।
Soon.
सुन, मम्मीलाई नि।
Soon.
सुन, ओ my God, ल मम्मी र दिदी दुइटै गोल्ड लभर हो, तेरो सुन दिन्छ ल। वाउ, ल एभ्री वान, ह्याप्पी रक्षाबन्धन। हामी त जस्तो मुख मात्रै धोएको छ है, केही गरेको छैन।
No, I'm going running.
बल्ल मेरो छोराछोरीको चाहिँ Rakhi
You're going running now.
Yeah, and
finish भयो।
I think I should go with you.
सानो एन्ड cute. तर सबैजनालाई मेरो यो भिडियोको मार्फतबाट
Is it what you with your friends? How many?
Me and
सबैजनालाई ह्याप्पी रक्षाबन्धन।
Who's James?
र I miss my brother also. मेरो भाइले मलाई बिहानै Happy Rakshabandhan दिदी भनेर
Oh, brother.
Yeah, this hasn't
मलाई मेरो भाइले मलाई story post गरेको थियो। मिस you बाबु, I hope next year we are together. Happy Rakshabandhan. बाबु, कम्फोर्टेबल?
Yes.
उफ्रेर देखाउनु त कम्फी। यस, गुड। अब गो रन गरेर आऊ ल। See you in a minute.
Yes. My bad.
भोलि चाहिँ म चाहिँ यति बिहान म कहिले पनि उठ्दिनँ क्या, म यति बिहान अर्ली पर्सनमा होइन, कामले गर्दा म त अर्ली उठ्ने पर्सन हो। तर आज चाहिँ मेरो छोरीले चाहिँ हिजो नै 9 AM to 9:45 last छ मम्मी भनेको थियो। त्यसले गर्दाखेरि चाहिँ अब क्विक क्विक उठेर होइन, मुख मात्रै धोएर मेरो बाबु र छोरीको चाहिँ आज चाहिँ रक्षाबन्धन कार्यक्रम चाहिँ यहाँ चाहिँ फिनिस भयो। तर मेरो डेली रुटिन चाहिँ म अब मेरो गाडी, मेरो सानो क्युट गाडीमा गएर म इन्जोय गर्छु। So nice. अब यो वेदरमा अहिले अब पानी नपरेको भए त मम्मी त मेरो आफ्नै यसमा बस्ने थिएँ है। मेरो डल्ले खुर्सानी अस्ति मेरो बुढाले चाहिँ टिप्नु भयो नि, अस्ति नियरली 30वटा टिप्नु भयो। तर यो सानो सानो यो बेबी डल्ले खुर्सानी पनि छ, मेबी यहाँ पनि म ओभर 20 छ होला यो सानो सानो बेबी चाहिँ। अनि यो मेरो यो अर्को डल्ले खुर्सानीको रुख चाहिँ, यो चाहिँ यो वर्षको चाहिँ मेरो नयाँ, मेरो न्यू रुख हो है। यो चाहिँ मैले चाहिँ यो बुट चाहिँ मेरो प्यारो गीता दिदीबाट मैले ल्याएको थिएँ। अनि यसको चाहिँ मैले चाखेको छैन, तर खुर्सानी चाहिँ त्यो ठुल्ठुलो लामो लामो हुँदो रहेछ। यो अब पिरो छ कि छैन त्यो थाहा छैन। अब यो चाहिँ छोरी आज यो ट्राई गर्नु होला बाबु, यो लामो होला है। I think we try this one. यो पिरो छ कि छैन, मेबी यो चाहिँ नेक्स्ट इयर चाहिँ यसलाई चाहिँ अब मैले अस्ति दिदीलाई सोद्धाखेरि यहाँसम्म काटिदियो भन्नुभएको छ। एकदम कम्ती फल्यो क्या यो वर्ष नयाँ भनेर। म काउन्ट गर्छु ल मम्मी, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16। यो एउटामा चाहिँ 16वटा रहेछ क्या डल्ले खुर्सानी है। अनि मेरो एनदर वानमा चाहिँ फेरि म काउन्ट गर्छु ल, 16 1। यसमा चाहिँ अलिक सानो सानो बेबी छ यसमा चाहिँ, तर यसमा चाहिँ ओभर 16 छ जस्तो लाग्छ मलाई। ऊ यहाँ एउटा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, ए यहाँ छोरी 18 19 20 21, 21वटा रहेछ यसमा चाहिँ। I hope यो खाँदाखेरि पिरो होस्। अनि दिदीले भने जस्तै योपल्ट चाहिँ मैले यति यतिको काट्छु। यति काटेपछि लामो राखेर मैले एकदम बचाउने कोसिस गर्छु। यो घरमा घाम पनि अलि आउने रहेछ, अनि त्यसले गर्दाखेरि I hope next year चाहिँ मैले चाहिँ यो रुखबाट 50वटा डल्ले खुर्सानी खाने मैले ड्रिम, मेरो ड्रिम चाहिँ 50वटा खाने इच्छा छ है नेक्स्ट इयर चाहिँ। अनि अरू त अब म त्यति साह्रो म हाउस म वाइफ टाइपको म होइन है, म धेरै घरको काम पनि गर्न मलाई मन पर्दैन। गार्डनिङ त झन् मलाई ठ्याम्मै मन पर्दैन है। नर्मली चाहिँ मेरो सासु आएर गरिदिनुहुन्छ मेरो बुढाले। र अहिले चाहिँ मेरो सासूहरू बिचरा अलिकति एज भयो नि त, त्यसले गर्दाखेरि योपल्ट धेरै आउनुभएको छैन। र यो रुख चाहिँ अब यस्तै थियो, तर I think यो is the nice one, I like this color. तर के भने अब यसलाई के कटिङ गर्छ के कटिङ गर्दैन त्यो पनि मलाई थाहा भएन। अनि अरू सबै चाहिँ जस्ट यो I hope this one छोरी। अब हामी यो त काट्नुपर्छ होला बाबु, ल लामो चाहिँ त मम्मी भन्दा त कति कति टल छ यो त है। Oh my God. अनि यहाँको मलाई सबैभन्दा मनपर्ने चाहिँ यही हो। This one. यो चाहिँ एकदम लङ लास्टिङ रहेछ छोरी। लास्ट नियरली हामी यो घरमा फेब्रुअरीमा मुभ भएको होइन बाबु, फेब्रुअरीमा February, March, April, May, June, July, August, 7 month भयो कि। यस्तो राम्रो हुने रहेछ यो चाहिँ। मेरो कहिले पनि बास्ना चाहिँ छैन है, बास्ना चाहिँ छैन तर। अनि यो I think this is the maple tree बाबु, maple tree.
Not too sure.
Not sure है। I hope यो अब अटम एकदम छिटो अब अटम आउँदैछ नि त, त्यसो थाहा हुन्छ कि यो मेपल ट्रीहरू चाहिँ के रहेछ है, थाहै छैन है। सबैभन्दा मलाई मन नपर्ने चाहिँ यो, सबैभन्दा मलाई मन नपर्ने रुख चाहिँ यो घरको चाहिँ यो लागि। यो घरमा यति धेरै यसले चाहिँ गु हग्छ है। म देखाउँछु अन्त कस्तो गु भनेर। हेर्नु त, यो रुख चाहिँ एकदम ठुलो, एकदम बढी यसले यस हेर्नु न, पात झार्ने के, एकदम पात झार्ने। मैले मेरो बुढालाई रिक्वेस्ट गरेको छु, प्लिज बुढा यो फालिदिनु भनेर।
हजुर, तपाईँको र मेरो चिया रेडी भयो है। मेरो चाहिँ नि तपाईँको चाहिँ ग्रिन टी है।
ए हो, ल, thank you.
Good morning everyone.
Thank you so much केबीजी। पोल्ला है, पोल्ला भइबाट राख त। तिम्रो समा त ल ल जा। ओ my God, ल चिया पनि चेस गरौँ है। आज बल्ल बल्ल छुट्टी पाउँदाखेरि त चेस। Let's go. अब हामी बाहिर गयौँ ल। आहा नि, आहा, त्यसरी नाच्नुपर्छ नि विजय है, हाम्रो एक्सर्साइज हो नि होइन?
2-3 किलो घटाउनु पर्छ।
है। ऊ त्यो तिम्रो चेयर पनि लिएर आऊ। वाउ, आज कति लकी भयो, यति राम्रो घाम लागेको, छोरीले घर सफा गरेको है। आहा, दुइटा आमा त चिया सर पिएर आनन्दसँग। वाउ। त्यो आज चाहिँ नाच्ने बिचमा त एक्सर्साइज गर्न सक्दैन, हिँड्न पनि सक्दैन। त्यसलाई पहिला चिया पिउने अनि यहीँ नाच्ने के। एक घन्टा नाच्ने कि 2 घन्टा विजय?
अब कति हुन्छ नाच्ने अब?
ट्राई चाहिँ 2 घन्टाको चाहिँ सक्दैन होला है। अनि नाचेर अलिअलि बोसो पगाल्नु छ लाउने भनेको। मैले मेरो खुट्टा, मेरो पाइतलालाई मैले सेभ गरेको के।
घट्नलाई त अब अलिअलि प्रयास गर्नु पर्ने होइन।
ल आजको चाहिँ यति नै, किनभने आजको त होल डे मेरो छुट्टीमा कतै नजाने, रिल्याक्स गर्ने है विजय, इन्जोय गर्ने। आहा, आजको लागि यति नै गर्छु।
आज जति
अनि सक्दो मेरो फेरि न्यू भ्लगमा, फेरि न्यू भन्छु, नेक्स्ट डे त आइहाल्छ फेरि है। प्लिज तपाईँहरू बोर नहुनु, मलाई धेरै माया गरिदिनु। अनि अहिले म एकदम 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 टार्गेटमा छु, मलाई प्लिज सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिदिनु ल।
लाइक पनि गर्नु पर्यो।
अब मलाई नियरली 150, न 160 चाहिएको छ। प्लिज मलाई सब्सक्राइब गरिदिनु र यति धेरै माया गरिदिनु। अनि म एकदमै राम्रो बनाउने कोसिस गर्छु अनि सधैँ यस्तै ह्याप्पी फेस लिएर आउँछु। Bye bye everyone.